भन्यो।
म डराइ हेर्छु भन्यो। विवेक नगर्न नगर, कागत त डर्छ भन्दैछु भन्दैछु, डर्दैन अरे विचार गरौँ है भने यत्रो कैला झिकेर त यसरी राखेर त सुइयाङ सुई डढिगयो, सुइयाङ सुई गरे जुरुक्क उठाएर पराङ्गै पड्काइदिएको नि।
भन्दैछु। भन्। What?
मरि मरि हाँस्छ नि, मरि मरि। अनि मलाई मात्रै होइन, यहाँ उसको मम्मीलाई नि झुक्क्यायो, ऊ त्यहाँ आन्टीलाई नि झुक्क्यायो, अनि यहाँ अहिले हुने बसन्तीलाई पनि पो झुक्क्यायो।
झुक्क्यायो।
म त दह्रो पड्काइदिएँ नि त्यतिखेर नि।
कोकोले कुट्छ साह्रो नाति त यो। अनि यो सुनहरू आफै कमाउनु भएको कोकु? यो पहिला आफै आफ्नै उमेरमा कि माइतीहरूले दिएको कोकु
यो आफै दुःख गरेर कमाएको नानी।
हो? पैकारी गरेर अनि खेताला गएर, अघि भन्नु नि 4 आना 8 आना बनाएर आफै जोडेको?
चारण तर 6 रुपियाँको एकानी आउँथ्यो उहिले।
6 रुपियाँ उहिले।
6 रुपियाँको एकानी, 6 कोरी 7 कोरीको 1 तोला आउँथ्यो।
एक कोरी भनेको चाहिँ कति हो कोको?
20 रुपियाँ।
ए 20 रुपियाँ चाहिँ एक कोरी।
20 रुपियाँ।
ए
अहिले म 9 वर्षदेखि लाएको, तर यो होइन, अर्को घुम्टे यो लाएको, यो मेरो छोराभन्दा जेठो छ।
अर्कै थियो। यो लगाएको चाहिँ कति भयो कोको? आम्बे, यहीँको कामीले कमाएको कोको यो?
यो फिदिम कमाएको।
फेरि
पहिले त आफै बनाएको लाउँथे। यो चाहिँ ढुङ्ग्रीले साह्रो यसरी छेड्यो, अनि यहाँ बनाएको उही छेड्नु
भत्किएको पनि छैन, खिएको पनि छैन कोको यो।
किच्यो नि, पेरेको किच्यो यतातिर छेड्यो नि
मरारी पनि ठुलो लाउनु भएर रहेछ कोकोले त। अनि त्यो के भन्छ, अनि कोकोले तानेर लडाइदिएको त्यही बाइक होइन हरियो?
हरियो। अनि के के बोक्दिनँ भनेर बात छ नि त।
ए बोक्नु मान्दैन?
लु नबोक, तैँले बोक्नु पर्दैन, गाडीले बोक्छ। कसो अरे तेरो बाइक साइक लडाइदिन्छु, लात्तीले टार कटाइदिन्छु भन्छन्। तेरो बाइक साइक गुदुर्के पुर्याइदिन्छु, लु नबोक त, तैँले बोक्नु परेको छैन, गाडीले बोक्छ, बेच्नु परेको छैन, तैँले त्यहाँ बोकेर आफ्नै होटेलमा लानु, बोक्दैनस् अरे, तेरो बाइक साइक लडाइदिन्छु। फेरि खुट्टाले थाम्छ पो हौ लडाइदिँदा नि।
लड्नै मान्दैन
बा यतिले भुइँ छुँदैन, खुट्टाले टेकेर थाम्दो रहेछ।
टेकेर। कोको तानेको तानेकै।
म लडाउनुलाई तानेको तानेकै, हल्लाको हल्लाकै नि, साँच्ची रिस उठ्दा लडाइदिन्छु म त।
कोको त पहिला उमेरमा त बलियो हुनुहुन्थ्यो होला कोको नि?
के थिएँ नि नानी, कदा
बोक्नुहुन्थ्यो होला नि त घाँसको भारीहरू ठुल्ठुलो।
के को घाँस भन्छ हौ, धरानदेखि कति नुन बोकेको आठैमा, ढाकरमा।
अनि धरानदेखि ढाकारमै हेर्नु त
अनि पहिले पहिले त मेरो बाउले कसम खायो एकताल त, यो फल्नीले ल्याएको नुन म खान्न भन्यो।
के भनेर, किन अरे?
अब 16 वर्ष कि 15 वर्षको थिएँ, साथीहरू जाँदा खाउँ जाउँ लाग्यो, अनि यत्तिकै माले त जान्थ्यो 9 दिन
नुन बोक्नु धरान।
धरान 9 दिन 9 दिनमा आउँथ्यो। अनि आफू नि साथीहरूले अलिक जेठीहरूले कथा गर्दा अब जेक्सन पछि धन्ना चाहिँ हुन्छ, मासु खुवाइ हुन्छ, मिलेर किनी खानुपर्छ भने कि जाउँ लागेको नि अब।
जाउँ लाग्यो।
अनि गएको आएको पहिले त साह्रो पर्ने रहेछ,
ए
यस्तोतिर ढाकरको लात्ता, यहाँ नाम्लो, अनि यसो समाउने नि हुन्छ।
नाम्लो।
अनि त जान्नेले त ढुङ्गा हेरेर, दह्रो ढुङ्गा हेरेर तकमक लाउने रहेछ।
रहेछ।
त्यो नजान्नेले त जहाँ भेट्यो त्यहीँ फ्यासै नि बालुवामा। अरे तकमक लायो, तल भाँसेर मान्छे त उतानो चिल्ले उतानो नि। अनि आनन्दै साथीहरू उभिन्छ, माइतीहरू नि, आफू त उतानो चिल्ले, म मात्रै होइन नि, नजान्नेहरू जम्मै नि उतानो चिल्ले।
कोको त उतान। ए अरू नयाँहरू पनि।
अनि कहिले त यस्तो भित्ता देख्नु नहुने, उनीहरूले टेकाउँदा त्यहाँ बिसाउँथ्यौँ। अनि उता बालुवामा त त्यो लौरो भाँसिने रहेछ कि छोटो हुने रहेछ, अनि उतानो नि हो।
त्यसो त्यसो गर्दै गयौँ नि।
ए नजान्नु कि साह्रो होइन, मलाई लाग्छ अहिले पनि बोजू अग्लो हुनुहुन्छ अनि दह्रो हुनुहुन्छ अहिले पनि।
साह्रो।
पहिला उमेरमा त साँच्चै बलियो हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि कोकु नि।
अनि अझै भनी म यी 14-15 दिन भयो होला दुना गाई आफै पाल्छु सुँगुर।
अनि
अनि मेरो कुखुराहरू
खाना पकाउने चारो सबै सबै आफै गर्नुहुन्छ?
आफै गर्छु नि। बिहानको जहाँ रक्सी खान्न भने म बिहानको यी एकताल रक्सी यी एकताल जाँड नगरी म चित्त बुझ्दैन।
ए रक्सी चाहिँ कहाँ ल्याउनुहुन्छ यहीँ?
यहीँ
ए
अनि दुध पनि यहीँ, दुधको पैसा दिँदैन। जहाँ रक्सी तङ भएको नि यहीँ तङ भएको नि बनाउँछु, रक्सी नि बनाउँछु यहीँ नै नि।
ए
त्यसको चाहिँ दिन्छ। तर मेरो लहरा लामो नानी, उता टाल्दा उता टाल्दा उता टाल्दा इष्टमित्र धेरै के के हुन्छ हुन्छ।
ठिक हो। इष्टमित्र धेरै। ठिक हो।
त्यस्तो है मेरो लहरा लामो छ नानी।
ठिक हो कोको, ठिक हो, त्यो त राम्रो। यता चाहिँ चामलिङ, चामलिङ ए पोकेसङ चामलिङ होइन कोपा चाहिँ।
पोकेसुङ चामलिङ कोपा चाहिँ
कति वर्ष भयो कोपा बित्नु भएको चाहिँ?
16 वर्ष लाग्यो नानी।
16 वर्ष लाग्यो नि। त्यही त। अनि सबैले नातिहरूले कोकु भन्छ, अनि त्यहाँदेखि ल बच्चे फेरि लिम्बूको छ नि त, अनि त्यही भएर अनि यस्तो त राई त नबोल्नु पर्ने भन्ने भएर चाहिँ त्यहाँबाट याद गरेको क्या मैले कोकुलाई साह्रो।
म लिम्बुनी हो।
अनि एकचोटि फेरि के अरे मडरीको कण्ठ कमाउनु जाँदा हराइदिएको अरे विवेकले।
त
त्यो चाहिँ त्यो साँच्चै हराएको रहेछ होइन रहेछ?
झुक्क्याउँछ नि साह्रै। म बस्ने मुढा तल राखेछ
ए अँ मुढाभित्रबाट।
भित्रबाट। अनि म त थाहा पाइनँ नि।
अँ अँ
अनि कोकु यता आउनुहोस् त भन्यो। म यता किचनमा थिएँ, पर रक्सी पार्नेमा थिएँ।
अँ
मूल घरको सिक्वामा बोलायो, चर्को घाम पनि थियो।
अँ अँ
अनि किन पो शीतलमा बोलायो भनेको त ऊ बसेको थियो त्यो मुढामा।
अँ अँ
अनि म त्यहाँ पुग्दा थपक्कै छोडिदियो, यहाँ बस्नुहोस् भनेर।
अँ
अन्त के भन्दा त कुण्डल हराएँ भन्छ।
अँ कमाउनु पठाएको त्यो चाहिँ कि केन के गर्नु पठाउनु भएको थियो?
यो कहाँ गेडा खुस्केको थियो नानी, यहाँ यही हो यही हो।
ए ए यही ठुलो यही मडरी हो? ए आम्मै।
तर दुई पठाएको थिएँ।
अँ
अनि त्यो रसाउनु पठाएको थिएँ, हरायो पो भन्छ।
एउटा चाहिँ ल्याएर आयो।
अनि दुईवटा अनि दुई पठाएको थिएँ।
ए अँ अँ
अनि के गर्दा हरायो, पछाडि बाइकमा मान्छे बोकिस् भने फटाहरूले त
तानी पो दिन्छ।
खोलेर लान्छ भन्छु, होइन भन्छ।
अँ
यी तेरो तरुनीहरू दिस भन्छु, होइन भन्छ।
अँ
अनि भरे फोटो खिच्ने कहाँ लुकाएको रहेछ के देख्नु, त्यसरी घुसार्छ कहाँ कहाँ, अनि झुक्याउँछ।
ए अँ अँ झुक्क्याउँछ।
अनि लात्ती लात्तीले खाइदिन्छु नि।
कुटाइ त खाएकै छ अनि त अझै त होइन।
अनि जहिले अनि भरे पेरेङ गरेको भन्छ, तेरो पेरेङ भनेर खाइदिन्छु नि।
ट्याम्की ट्याम। कोकु त कडा छ है, नाति त साह्रो गोज्छ कोकुले त।
कहिले अघि घाँस पो एकछिन काट्न हो जेठा भन्छु, विवेक भन्छु, ल भन्छ।
अँ
कहिले न मैले के काटोस्, यति घाँस एक मुठी काटेछ।
अँ
अनि त अघि रङ खुन जस्तो कहाँ भेट्यो नि, मुसेर राखे छोडेछ।
अँ अँ
अनि त उही नि त्यसरी उसको क्यामेरा सेमरा लुकाउँदो रहेछ।
अँ
अनि कोकु कोकु यहाँ आउनु त एकछिन भन्छ।
अँ
एकछिन भ्याउँदिनँ हौ, किन आउनु भन्छु। एकछिन आउनु यहाँ अभुर पर्यो भन्छ।
अँ
गएको त उसको हात कामी राखेको यसो गरेर के भयो भन्छु, हात काट्यो।
अँ अँ अँ
अनि साँच्ची साह्रो काट्यो भन्छु नि, यसरी कामी राखेको।
अँ अँ
माथि घर गएर दबाई ला, म त हेर्न सक्दिनँ त।
अँ
यी भने यहाँ पटुका चेताइदिन्छु, बान भन्छु, मान्दैन।
अँ मान्दैन। अँ
अनि भरे त फेरि पेरेङ गरेको पो भन्छ, उसको पेरेङ तेरो पेरेङ निकालिदिन्छु नि।
फेरि खाइहाल्यो।
अनि हरेक जहिले झुक्क्याउँछ।
पैसा पनि डढाइरहेको थियो एकचोटि त।
त्यो सुयाङ सुई डढाउँदा आमै नानी अनि हजारको जस्तो डढाउनु कस्तो हुन्छ होइन।
त्यही त हो कोकु।
उहिले हामीहरू 8 आनामा 4 आनामा टाढो टाढो खेतला जान्थ्यौँ, केरेपे ढोडेनी आहाले भन्नेतिर घुम थाक थाक बोकेर, खाजा पानी माटोको घ्याम्पामा बोकेर जान्थ्यौँ।
चार आनामा। ए अँ अँ ए अँ खाजा पानी। अँ
जाँडहरू खाने चलन थियो नि त।
अँ अँ अँ
अनि त्यसरी बोकेर जान्थ्यौँ टाढो टाढो 8 आनामा।
अँ
अनि आइन्थ्यो राति राति 11-12 बजी रातमा जुका सोरी जुका टेप्पै।
अँ
ए त्यति दुःख गरेको, पैसा नभेटिने, मासु खाउँ लाग्दा नि मासु खानु नभेट्नु।
अँ अँ
आम्मै हामीहरूको पालातिर त दुःख थियो नानी, दुःख।
दुःख थियो है कोकु।
आमाले खाँडी पटुकामा फर्सीको मुन्टाहरू उसको फुलहरू एकपल्टो ल्याउँथ्यो, नाङ्लोमा खन्याउँदा एक नाङ्लो।
अँ अँ नङ्लो। अँ अनि
अनि ती भुटुन चुहाउँथ्यो हेर है, नभएर नि दुःख उहिले निङ्गे तेल यति चुहाएर मेजो खल्ल्याङ अऱ्याङ अनि झोल एकराई लुखाउ मिठो नुन त हाल्थ्यो, खर्सानी र नुन त खायो।
नभएरै होला नि होइन कोकु? अँ त्यो चाहिँ घिउ कि के हो भुटुन? अँ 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 लुखा हो। अनि नुन? अँ अँ
अनि पिठो हाल्ने भात, ए कति दुःख पायौँ पायौँ नि नानी पिठो हाल्ने भात।
अहिले त त्यो हेरेर त के हो के हो नि होइन कोकु?
अनि कसको कुरा भने हेर्दा धानको भात सेतै सेतै रुचे पो खानु।
अँ
त्यसो भन्दै ठाडेको एउटा लिम्बू रोपैमा गयो अरे, यहाँ परको बुढो नि।
अँ अँ बुढो। अँ
अनि रोपैमा जाँदा त उहिले बेठी लाउँदा कदालीले भात पस्किनु थियो, दिउँसोभर आली लायो त्यो कदालीले।
अँ अँ
अनि चार काने खडकुडा बसाउँथ्यो।
अँ
अनि त्यो कदाली धुएर भरे त वाम वाम कदालीले पस्किन्थ्यो, यत्रो यत्रो टक्रानी भर्लाको पातको।
पातको। अँ अँ अँ
अनि ए भात त धानको भात सेतै सेतै खानु सके पो खानु, खायो अरे नानी साफी नै खायो अरे। अनि भरे त अलिक बुढो दुईजनाले वर र परबाट उठायो अरे।
अँ अँ अँ
अनि अब खानु सके पो खानु, अब दुई भकाना त खायो होला नि यत्रो यत्रो
ल। अँ खेताला मान्छे। अँ अँ
खेतला। अनि खानु सके पो खानु भन्यो अरे।
अँ
फेरि खाने मन थियो होला, आँटेन होला हौ।
ल अनि
अनि खानु सके पो खानु भन्यो अरे। त्यो जस्तो धानको भात फुटेन होला फुट्नु त।
ए भुँडी त फुटेन होला नि कोकु?
अनि त्यो जस्तो अचेल त कुखुरालाई नि सेतै, सुँगुरलाई नि सेतै, खानु सके पो खानु।
अँ सेतै मान्छेलाई त झन् सेतै। अहिले त घरमै गाडी होइन कोकु? घुरेनमै गाडी, घरमै गाडी।
अनि अब मकैको भात नखाने हुन्छ, म त बनाएर दिए खान्छु है नानी, सिस्नु मकैको भात खान्छु म त, तर बनाइदिने छैन।
अँ सिस्नो ढिँडो। ठिक हो, खानुपर्छ। अँ
पर घरमा म एक्लै बसेको 15 वर्ष भयो।
ए नातिहरू आउँदो रहेछ नि त तर होइन कहिलेकाहीँ?
जेठा चाहिँ आउँछ राति, तर राति
अँ अँ विराट चाहिँ कोरियामा होइन?
होइन, अभिषेक
विराट ए अभिषेक चाहिँ कोकुलाई पनि पठाउँछ होला नि, खर्च दिन्छ होला नि।
म एकछिन नदिन्छ। अब 2 महिनाको सेलरी एकैचोटि दिन्छु भनेको छ।
के भनेको छ? माया गर्नु पऱ्यो नि त कोकुलाई होइन?
अलिक दिनमा। माइला चाहिँ कोरिया कान्छाले नि
ट्रेनिङ सेन्टरमा अब युके जान्छ होला, लाउरे लाग्छ।
सिङ्गापुर
ए सिङ्गापुर गर्ने अरे।
ऊ धरानमा नाउँ त निकालेको छ अरे,
ए अब पोखरा जानु बाँकी होला
पोखरामा फाल्छन् भन्ने डर,
होइन? आशीर्वाद दिनुपर्छ कोकु, अनि निकाल्छ।
फाल्छन् भन्ने।
अब कोकुको आशीर्वाद लागेपछि त नाम निकालिहाल्छ नि नातिहरूले।
यसले गर्छ हो नानी, आशीर्वादले नि केही पनि गर्दैन।
हो
यो अभागी खपर जहाँ गोती ठक्कर भनेको जस्तो यो अगाडि लागेपछि केही नै लाग्दैन।
ठक्कर। ल राम्रो गरोस् नातिले पनि।
अब भाग्यको कुरो के भन्नु, सम्पत्ति त हातको मैलो बनाए नि हुन्छ, कमाए नि हुन्छ, नकमाए नि हुन्छ।
त्यही त हुन्छ हुन्छ,
नाउँसम्म कमाए त्यो आशा गरेको के हुन्छ।
ठिक हो कोको, ठिक हो।
9सम्म कमाए नि हुन्थ्यो भन्छु नि।
कमाउँछ कमाउँछ नातिहरूले होइन, राम्रै गरिराखेको देख्छु।